स्वागत छ यहाँलाई मेरो किचन युट्युब च्यानलमा। सदा जस्तै आज पनि एउटा नयाँ रेसिपी लिएर यहाँहरूमा आइसकेको छु। आज चाहिँ हरियो केराउ र आलुको तरकारीको रेसिपी लिएर आएको छु। सुरु गर्छु है त बनाउन। हरियो मटरको कोसालाई राम्रोसँग छोडाएर 1 केजी जति मटरको दाना लिएको छु। हजुरहरूलाई कति आवश्यक पर्छ आफ्नो आवश्यकता अनुसार लिनुहोला। 5वटा जति आलुलाई मसिनो कट गरेर लिएको छु। सब्जीमा राख्नको लागि एउटा प्याज र थोरै प्याजको पत्ता लिएको छु। यसै गरी 1 चम्चा बेसार लिएको छु, 1 चम्चा नुनलाई पनि लिएको छु। दुईवटा टमाटरलाई मसिनो गरी कट गरेर लिएको छु भने मसलामा चाहिँ अदुवा, लसुन, जिरालाई सिलौटामा कुटेर लिएको छु भने आधा कचौरा तोरीको तेल लिएको छु। दुईवटा तेजपत्ता राखेको छु भने आधा चम्चा जिरालाई पनि लिएको छु। अब चाहिँ आगो बालेर कराई बसाइसकेको छु। कराई राम्रोसँग तातेको छ। यसमा तेललाई राख्छु। तेल राम्रोसँग तातिसकेपछि माथिबाट जिरालाई फुराउँछु। जिरा राम्रोसँग पड्किन थालिसकेको छ। तेजपत्तालाई पनि राख्छु। अब चाहिँ माथिबाट प्याजलाई राख्ने र एकैछिन फ्राई हुनलाई छोडिदिनु पर्ने हुन्छ। प्याज राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ आलुलाई राख्नुपर्ने हुन्छ। आलु यतिको चलाइसकेपछि अब बेसारलाई राख्नुपर्ने हुन्छ। अब चाहिँ एकैछिन चलाउने। बेसार राम्रोसँग लागिसकेको छ। माथिबाट केराउलाई राख्नुपर्ने हुन्छ। केराउ राखिसकेपछि बिस्तारो गरेर चलाउँछु। नुनलाई राखिसकेको छु। नुन राखिसकेपछि एकैछिन चलाउनु पर्ने हुन्छ। अघि उब्रेको मटर थियो, यसलाई पनि माथिबाट राखेर फेरि पनि चलाउँछु र छोपेर पकाइसकेपछि यतिको पाकेको छ। अब चाहिँ टमाटरलाई सब्जीको मुनि भागमा राखेर एकैछिन छोपेर पकाउँछु। यसरी पकाउँदा टमाटर छिट्टो गल्छ। टमाटर राम्रोसँग गलिसकेको छ। मसला राखेर 5 मिनट छोपेर फेरि पनि पकाउँछु। अब चाहिँ केराउ र आलुको तरकारी बनेर तयार भइसकेको छ। यहाँहरू पनि आफ्नो भान्सामा सजिलैसँग केराउ र आलुको फ्राई तरकारी बनाएर खान सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्।